नमस्कार, एभेन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्युज एट देशमा आजमा स्वागत छ। साना खबर हुन् या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्दछ। खबर हरपल अनि निरन्तर देशैभरका खबर संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजमा आजलाई आउनुहोस् सुरु गरौँ।
श्री राधाकृष्ण मन्दिर सेवा समितिको छैटौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। अधिवेशनको राधाकृष्ण मन्दिर सेवा समितिका प्रधान संरक्षक एवं श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीले हाम्रो धर्म संस्कृतिमाथि प्रहार भए अब चुप लागेर बस्ने अवस्था नभएको बताएका छन्। महाराजले हाम्रो धर्म संस्कृति सबै नासिए प्रतिकारमा उत्रन पर्ने बताएका छन्। न्याय देवालय शिवालय नभएको ठाउँ मान्छे बस्न योग्य नहुने उनको धारणा थियो। धार्मिक संस्कार र संस्कृतिको अभाव हुँदै गइरहेकोले साधु सन्त आउँदा बस्ने खाने ठाउँको समेत अभाव बन्दै गइरहेको सरस्वती महाराजले बताए। साधारण सभामा राधाकृष्ण मन्दिर सेवा समितिका सचिव हरिप्रसाद शर्माले मन्दिर सेवा समितिले एक वर्षभित्र गरेको विभिन्न गतिविधिको प्रगति र आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। साधारण सभाले समाजमा उल्लेख्य योगदान दिएका दुईजना व्यक्तित्व टीकाराम सापकोटा र सुश्री हरिमाया श्रेष्ठलाई प्रमाणपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष राजु खड्का, सम्मानित व्यक्तित्व टीकाराम सापकोटा, श्री सत्य साई केन्द्रका अध्यक्ष मनमाया श्रेष्ठ, केशव वक्ता लगायतका वक्ताहरूले हिन्दू धर्मावलम्बी बीच समन्वय गरेर जान नसकेको कारणले पनि हिन्दू धर्ममाथि प्रहार हुँदै गएको हुँदा यसलाई रोक्न जरुरी रहेको धारणा व्यक्त गरेका थिए।
खुसी जीवन एवं समृद्ध राष्ट्रका लागि 5 दिवसीय राजयोग शिविर धनकुटा जिल्लाको पाखरीबास नगरपालिकाको सयपत्री माविमा सञ्चालन भइरहेको छ। भदौ 19 गतेदेखि 23 गतेसम्म सञ्चालन गरिने राजयोग शिविरमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा विगत 3 दशकदेखि सेवा पुर्याउँदै आएका प्रशिक्षक ब्रह्माकुमार राजु घलेले 5 दिन प्रशिक्षण दिनेछन्। राजयोग सेवा केन्द्र धनकुटाका सञ्चालिका ब्रह्माकुमारी निर्मला दिदीका अनुसार उक्त शिविरमा स्वर्गीय अनुभूति तथा सकारात्मक सोचको शक्तिको विकास, परमात्मा शक्ति एवं वरदानको प्राप्ति, कर्मको वास्तविक रहस्यको शान्ति एवं खुसीको ज्ञान अनुभूति सम्बन्धमा प्रशिक्षण दिइनेछ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र विराटनगर प्रदेश नम्बर 1 की मुख्य सञ्चालिका ब्रह्माकुमारी गीता दिदीको अध्यक्षतामा पहिलो दिनको राजयोग मेडिटेसन शिविरको उद्घाटन गरिएको छ।
प्रेस युनियन गोर्खाले पत्रकारहरूको पुनर्बहाली र रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालय गोर्खामा ध्यानाकर्षण पत्र बुझाएको छ। युनियनले जिल्ला प्रशासन कार्यालय गोर्खाका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेलाई ध्यानाकर्षण पत्र बुझाउँदै केही दिन अगाडि रेडियो नेपाल सुदूरपश्चिम प्रादेशिक केन्द्र दिपायलमा कार्यरत पत्रकारहरूलाई निष्कासन गरेकोमा आपत्ति जनाएको छ। पत्रकारलाई राजनीतिक आस्थाका आधारमा भर्ना र बर्खास्ती गर्ने कार्य रोक्न पनि प्रेस युनियनले माग गरेको छ। युनियनले पत्रकार ओम हमाललाई अदालत परिसरबाट पक्राउ गरिएकोमा आपत्ति जनाएको छ।
कालीकोट जिल्लाको सदरमुकाम मानमा बजार प्रतिमा चोकमा हाम्रो अधिकार हाम्रो पहिचान भन्ने मूल नाराका साथ सूचनाको हक र मानवाधिकार सम्बन्धी सचेतनामूलक सडक नाटक देखाइएको छ। समाज पिछडिएका कारण समाजका मानिस गरिबीको चपेटामा परेको भन्ने सन्देश नाटकमा उल्लेख गरिएको थियो। समाजमा देखिने विकृतिलाई स्थानीय भाषामा समेटेर नाटकमा चित्रण गरिएको थियो। दिनभर घाँस दाउरा कुटो कोदालो गरी साँझ पख आफ्नै श्रीमानको कुटाई खान बाध्य महिलाहरूको पीडा नाटकमा समेटिएको थियो। नाटकमा महिला हिंसा, घरेलु हिंसा अन्त्य होस् भन्ने उद्देश्यले सूचनाको हक र मानवाधिकार सम्बन्धी शिक्षा दिने उद्देश्यले प्रदर्शन गरिएको आयोजकले बताएका छन्। सडक नाटक दाङ, दैलेख र कालीकोटमा देखाइएको हो। सडक नाटकका आयोजक काँक्रे बिहार मिडिया प्रणाली र कर्णाली प्रदेशको आन्तरिक महिला तथा कानुन मन्त्रालयले सहयोग गरेको थियो।
नेपाल महिला संघ रामपुर नगर कार्य समितिको आयोजनामा 26औं तेजगीत प्रतियोगिता सम्पन्न भएको छ। रामपुर नगर कार्य समितिले बेझाडमा प्रतियोगिता सम्पन्न गरेको हो। प्रतियोगिताको उद्घाटन गर्दै पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कमला पन्तले देशमा पछिल्लो समय सुशासन हराउँदै विकृतिहरू मौलाउँदै गरेको बताइन्। उनले वाइडबडी खरिद, एनसेलको कर, बुढीगण्डकी मुआब्जा जस्ता ठुल्ठुला भ्रष्टाचारका कुराहरू सतहमा आए पनि वर्तमान सरकार निरीह बनेको बताइन्। पन्तले लामो समयको सङ्घर्षपछि महिलालाई 33% हकदार बनाए पनि मुलुकका अधिकांश प्रमुख तहमा पुरुषको वर्चस्व कायम नै भएकाले अझै सङ्घर्षको समय नसकिएको बताइन्। कार्यक्रममा रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले स्थानीय तहहरू लोकतन्त्रको संस्थागत विगतको उपलब्धिको संरक्षण गर्नका लागि लागेको बताउँदै त्यस अभियानमा साथ दिन आग्रह गरेका थिए।
पोखरामा गुड्ने मिटर ट्याक्सीमा समस्या देखिएको भन्दै गण्डकी प्रदेशको अर्थ तथा विकास समितिले भौतिक पूर्वाधार मन्त्रालयलाई तुरुन्त समस्या हल गर्न निर्देशन दिएको छ। भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेत सहित सरोकारवाला बीच प्रदेश सभा सचिवालयमा बुधबार बसेको बैठकले सो निर्देशन दिएको हो। अर्थ तथा विकास समितिका सभापति दीपक कोइरालाले पोखरामा मिटरमा ट्याक्सी नचल्दा सर्वसाधारण ठगिएको गुनासो आएको र संसदमै कुरा उठेकोले आफूहरूले सरोकारवालाहरू बीच छलफल गरेको बताए। ट्याक्सी व्यवसायीहरूले अहिलेकै अवस्थामा मिटरमा ट्याक्सी गुडाउन नसकिने बताएपछि भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले मिटरमा नगुड्ने ट्याक्सीलाई कारबाही गर्ने चेतावनी दिए। उनले मिटरमा नगुड्ने ट्याक्सी समात्न कास्की ट्राफिक प्रमुखलाई निर्देशन दिएका छन्।
तत्कालीन विद्रोही माओवादी र सरकार पक्षबीच पहिलो पटक भएको वार्ता दाङको हारेपुरमा 16 वर्षपछि शान्ति र समृद्धि सम्मेलनको आयोजना गरिएको छ। 2060 सालमा 29 र 30 गते तत्कालीन विद्रोही माओवादी र सरकार पक्षबीच वार्ता भएको थियो। सम्मेलनमा बोल्ने नागरिक अगुवा तथा नेताहरूले शान्ति प्रक्रियामा अपुरा कामहरू तत्काल पूरा गर्न सरकार र दलहरूको ध्यानाकर्षण गराएका थिए। कार्यक्रममा बोल्दै पूर्व शान्ति तथा गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले कसैले भिख माग्दैमा राजतन्त्र नफर्किने बताएका छन्। जनताले अस्वीकार गरेको राजतन्त्र कुनै पनि हालतमा नफर्किने भन्दै संघीय गणतन्त्र विरोधी काम नगर्न आग्रह गरे। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख वक्ता तथा नागरिक अगुवा दमननाथ ढुङ्गानाले इतिहास त्रुटिपूर्ण रहेको बताएका छन्। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलले 2/3 बहुमतको वर्तमान सरकारले शान्ति प्रक्रियाका बाँकी काम गर्न नसकेको भन्दै आपत्ति प्रकट गरे। राष्ट्रिय सभा सदस्य कोमल ओली, नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सचिव जगप्रसाद शर्मा अपार, नेपाल कम्युनिस्ट पार्टीका जिल्ला अध्यक्ष टीकाराम खड्का, तुलसीपुर उपमहानगरपालिका नगर प्रमुख घनश्याम पाण्डे, शान्तिनगर गाउँपालिका अध्यक्ष कमान सिंह डाँगी, दङ्गी शरण गाउँपालिका अध्यक्ष भागीरथ चौधरी, बबई गाउँपालिका अध्यक्ष भुवनेश्वर पौडेल लगायतले पश्चिम दाङको स्मृति र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न कार्यक्रम फलदायी हुने बताएका छन्।
लमजुङ मयाङदी गाउँपालिका वडा नम्बर 5 मा माध्यमिक विद्यालय नहुँदा पढाइका लागि 2 घण्टा टाढाको विद्यालयमा जान विद्यार्थीहरू बाध्य भएका छन्। गाउँमा भएको हिमालय प्राथमिक विद्यालयमा कक्षा 5 पढेर सकेपछि मयाङदी नदीको किनारमा रहेको श्री गगामिलन माविमा 2 घण्टा हिँडेर जान बाध्य छन्। साना बालबालिकाहरूलाई विद्यालय जानका लागि 2 घण्टा लागे पनि घर फर्कदा भने उकालो चढ्नु परेकाले 3 घण्टा भन्दा बढी हिँड्न बाध्य हुन्छन्। विद्यार्थीहरू दैनिक 5 घण्टा भन्दा बढी हिँड्नु परेकाले घरमा पढ्न नसकेको अभिभावक रमेश गुरुङले बताए। घरमा आइपुग्नका लागि टर्च लाइट बाल्नुपर्ने बेला हुने भएकाले पढाइमा गुणात्मक विकास हुन नसकेको कक्षा 10 मा पढ्ने विद्यार्थी जमुना गुरुङले बताइन्। सिंगो गाउँपालिकामा जम्मा 6वटा मात्र माध्यमिक विद्यालय र 2वटा उच्च माध्यमिक विद्यालय रहेको छ भने जुन गाउँ सन्जापुबाट मात्रै लगभग 70 जनाको हाराहारीमा विद्यालय धाउने गगा मिलनमा जम्मा 260 जना पढ्ने विद्यार्थी रहेको शिक्षक काम सार्की गुरुङले बताए।
सङ्खुवासभाको जिल्ला अस्पताल खाँदबारीमा भाइरल ज्वरोका बिरामी बढेका छन्। केही दिन यतादेखि जिल्ला अस्पतालमा भाइरल ज्वरोको बिरामीले अस्पताल खचाखच भरिएको छ। भाइरल ज्वरोले बिरामीको संख्या ह्वात्तै बढेपछि उपचार गर्ने बेड अपुग हुन थालेपछि प्यासेज र हलमा राख्नुपर्ने बाध्यता भएको छ। जिल्ला अस्पताल खाँदबारीमा भाइरल ज्वरोका बिरामी अत्यधिक वृद्धि भएपछि बेड अपुग भएर बाहिर प्यासेजमा समेत राखेर उपचार गर्नुपर्ने अस्पताल प्रशासनले जनाएको छ। अहिले जिल्ला अस्पतालमा आउने अधिकांश बिरामीमा भाइरल ज्वरो देखिएको जिल्ला अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मण खड्काले जानकारी दिए।
नेपाल भूतपूर्व सैनिक परिवार धनकुटाले तेस्रो वार्षिक साधारण सभा तथा दशैं तिहार, भिन्तुना, छठ, उभौली पर्वको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङको प्रमुख आतिथ्यता एवं नेपाल भूतपूर्व सैनिक परिवार धनकुटाका कार्यवाहक अध्यक्ष धनबहादुर खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख तथा प्रतिनिधि जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक सुरेन्द्र प्रसाद कोइराला, वडा अध्यक्ष जग्गादाता भूपू सैनिकका सदस्य गोविन्द थापा लगायतको उपस्थिति रहेको थियो। जिल्लामा रहेका 16,000 भूपू सैनिकको राज्यसँग डाटा नभएको र तालिम प्राप्त सेनालाई राज्यले व्यवस्था गरेको भन्दै संस्थाका कार्यवाहक अध्यक्षले गुनासो पोख्दै सबै स्थानीय तहमा भूतपूर्व सैनिकलाई सामाजिक संस्थाका रूपमा लिई धनकुटा नगरपालिकाबाटै सहयोगको थालनी गर्न प्रमुख तामाङलाई अनुरोध गरे।
पछिल्लो समय देशैभरि डेंगू रोगको महामारी फैलिएपछि चितवनको इच्छाकामना गाउँपालिकामा पनि रोग फैलिन नदिन डेंगू रोग सम्बन्धी सचेतना तथा नियन्त्रण कार्यक्रम आयोजना गरेको छ। इच्छाकामना गाउँपालिका कुरिन्टारले डेंगू रोग नियन्त्रणका लागि जनचेतना अभिवृद्धिसँगै लामखुट्टे वृद्धि र विकास हुने स्रोतहरूको खोजी गरी नष्ट गर्ने काम थालेको हो। सोही क्रममा शुक्रबार मुगलिन, कुरिन, चुमलिङ लगायतका ठाउँहरूमा सचेतना र्याली निकालिएको छ। सो क्रममा चिकित्सकहरूले डेंगू नियन्त्रणका लागि सबैले आफ्नो घर वरिपरि सरसफाई राख्न, जमेको पानी नराख्न, रोगको लक्षण देखा परेमा तुरुन्त स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नका लागि अनुरोध गरेका थिए।
नेपाल निजामती कर्मचारी युनियन गुल्मीले जिल्ला सदरमुकाम तमघासमा स्थापना दिवसको अवसरमा सामाजिक क्षेत्रमा सहयोग पुर्याएको छ। स्थापना दिवसको अवसरमा बिहिबार सदरमुकाम तमघास स्थित गुल्मी अस्पताल तमघासमा बिरामी कुरुवाहरूका लागि 10 थान स्टुल वितरण गरी अस्पताललाई सहयोग गरेको हो। युनियनले एक वर्षभित्र सेवानिवृत्त भएका जिल्लाका 13 जना कर्मचारीलाई कदर पत्र प्रदान गर्दै उनीहरूलाई दोसल्ला ओढाएर सम्मान समेत गरेको थियो। त्यसैगरी गुल्मी जिल्लाभित्र रहेका निजामती कर्मचारीका छोराछोरीलाई पनि युनियन शैक्षिक पुरस्कार 2075बाट सम्मान गरिएको छ। 2075को एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने निजामती कर्मचारीका छोराछोरीलाई संस्थाले आफ्नो स्थापना दिवसको अवसर पारेर प्रत्येक वर्ष नगद रकमसहित उक्त पुरस्कार वितरण गर्दै आएको छ।
13औं राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस पूर्वी सिमानाका झापाको काकरभिट्टामा मनाइएको छ। सरकारको प्रतिबद्धता मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणमा हामी सबैको एकबद्धता भन्ने मूल नारासहित सो दिवस मनाइएको हो। 1 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी ठाकुर प्रसाद गेवालीको प्रमुख आतिथ्य एवं झापाका प्रहरी प्रमुख एसपी दिनेश राज मैनालीको अध्यक्षतामा कार्यक्रम भएको हो। सो अवसरमा सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण कुमार निरौला, जिल्ला न्यायाधिवक्ता केशव पन्त, मेचीनगर नगरपालिका उपप्रमुख मिना उप्रेती, मेचीनगर वडा नम्बर 6 का अध्यक्ष ललित तामाङ, माइती नेपालका कार्यक्रम अधिकृत गोविन्द घिमिरे, पत्रकार महासंघ झापा सचिव सन्तोष आचार्य, ट्राभल संघका जिल्ला अध्यक्ष नेत्र कार्की लगायतले मन्तव्य राखेका थिए।
पाल्पा नगरपालिकाले वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। नगरपालिकाको सभाहलमा कार्यक्रम गरी आर्थिक वर्ष 2075-76मा नगरपालिकामा भएका विकास निर्माणका योजना तथा कार्यक्रमहरूको बारेमा समीक्षा सहित सार्वजनिक सुनवाई गरेको हो। कार्यक्रममा रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम अर्यालले नगर, प्रदेश र संघीय सरकार मार्फत सम्पन्न भएका विकास निर्माणका कार्य तथा कार्यक्रमहरूको बारेमा जानकारी दिएका थिए। उनले नगरको वडा कार्यालय, विषयगत शाखाहरू मार्फत सम्पादन भएका काम, नगरको आम्दानीका स्रोत, विनियोजित रकमहरूको खर्चको अवस्थाका बारेमा जानकारी दिएका थिए। उनले प्राप्त 61,71,93,105 रुपैयाँ 69 पैसा मध्ये 59,06,53,924 रुपैयाँ 65 पैसा खर्च भएको र 1,71,26,919 रुपैयाँ 40 पैसा फिर्ता गएको बताए। कार्यक्रममा इलाका प्रशासन कार्यालय रामपुरका प्रमुख अशोक आचार्य, रामपुर नगरपालिका विशेष समन्वय समितिका सदस्य राजु प्रसाद श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी रामपुरका अध्यक्ष कमलराज भट्टराई र रामपुर नगरपालिका 7 का वडाध्यक्ष तीर्थप्रसाद पङ्गेनीले बढ्दो अव्यवस्थित शहरीकरणले भविष्यमा असर पार्ने भएकाले यसतर्फ बेलैमा ध्यान दिनु आवश्यक रहेको बताए।
गोर्खा कारागारमा रहेका कैदी बन्दीहरूको आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। लायन्स क्लब अफ गोर्खा र सामुदायिक सेवा केन्द्र गोर्खाको संयुक्त आयोजनामा बिहिबार गोर्खा कारागारमा रहेका पुरुष तथा महिला कैदी बन्दीहरूको आँखा जाँच कार्यक्रम भएको गोर्खा लायन्स अफ गोर्खाका अध्यक्ष अच्युतलाल श्रेष्ठले बताए। कारागारमा रहेका कैदी बन्दीलाई बाहिर ल्याएर आँखा जाँच गराउँदा समस्या हुने भएपछि कारागारभित्रै उक्त सेवा दिइएको हो। धमेन्द्र घोडासैनी सहितको स्वास्थ्यकर्मीको टोलीले कारागारभित्र रहेका 96 पुरुष र 9 महिला गरी 105 जनाले आँखा जाँच गराएको गोर्खा कारागार प्रशासनले जानकारी दिएको छ। आँखा जाँचका क्रममा 2 जनालाई मोतीबिन्दु भएकाले तत्कालै अपरेसन गर्नुपर्ने देखिएको गोर्खा लायन्स I surgical सेन्टरले जानकारी दिएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने, प्रहरी उपरीक्षक ओमप्रसाद अधिकारी, राष्ट्रिय अनुसन्धानका प्रमुख सशस्त्र प्रहरी बल गोर्खाका प्रमुख, लायन्स क्लब अफ गोर्खा र सामुदायिक सेवा केन्द्र गोर्खाका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो।
नेपाली कंग्रेस पाल्पाले रामपुरमा शोकसभा गरेको छ। जिल्ला कार्य समिति उपसभापति देवराज ढकालकी आमा भीमकुमारी ढकालको 11औं दिनको पुण्यतिथिमा र जिल्ला उपसभापति ढकालका धर्मपत्नी एवं नेपाल महिला संघका केन्द्रीय प्रतिनिधि गौरा ढकालको छैठौं दिनको पुण्यतिथिमा शोकसभा सम्पन्न गरेको हो। उपसभापति ढकालको निवास रामपुर 6 तिलकपुर पुगेर जिल्ला, नगर, क्षेत्र र वडा कार्य समिति तथा भातृ संगठनहरूले शोकसभा गरेको हो। शोकसभामा पाल्पा, स्याङ्जा, तनहुँका नेता तथा कार्यकर्ता, भातृ संगठनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
नेपाल निजामती कर्मचारी युनियन संघ महोत्तरीले बिहिबार जलेश्वरमा विविध कार्यक्रम गरी स्थापना दिवस मनाएको छ। सो अवसरमा जिल्ला अस्पताल जलेश्वरमा भर्ना भएका 20 जना बिरामीलाई फलफूल वितरण गरिएको थियो। फलफूल वितरणपछि आयोजित कार्यक्रममा राजर्षि जनक विश्वविद्यालय जनकपुरका उपकुलपति भरत झा, प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, बलुवा नगरपालिकाका प्रशासकीय अधिकृत बालवीर ठाकुर, संघका अध्यक्ष जितेन्द्र कुमार सिंह लगायतका वक्ताहरूले निजामती कर्मचारीहरूको पेसागत हक हितको संरक्षण र सम्वर्धन गरी निजामती सेवालाई सम्मानित बनाउन, निजामती प्रशासनलाई सुदृढ, सक्षम एवं गतिशील बनाई राष्ट्र र समाजप्रतिको जिम्मेवारी पूरा गर्न आग्रह गरेका थिए।
नेवार समुदायको एक संस्थाले गोर्खा अस्पतालमा रहेका बिरामीहरूलाई फलफूल वितरण गरेको छ। नेवा देव दबुको स्थापना दिवसमा बिहिबार गोर्खा अस्पतालमा रहेका बिरामीहरूलाई संस्थाका पदाधिकारीहरूले एक कार्यक्रमका बीच फलफूल वितरण गरेको जिल्ला अध्यक्ष देवीप्रसाद श्रेष्ठले बताए। जिल्ला अस्पतालको आकस्मिक कक्ष, अन्तरङ्ग कक्ष र बहिरङ्ग कक्षमा रहेका सबै बिरामीहरूलाई संस्थामा पदाधिकारीहरूले फलफूल वितरण गरेका गोर्खा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सफल सुवेदीले बताए। मेसु सुवेदीका अनुसार अस्पतालमा रहेको 3 सुत्केरीलाई हर्लिक्स र अन्य खानेकुरा वितरण गरिएको थियो।
असारदेखि भाद्र महिनासम्मका लागि स्थानीय खोला नदीहरूबाट नदीजन्य पदार्थको उत्खनन र निकासी गर्न सरकारले प्रतिबन्ध लगाए तापनि सिन्धुली जिल्लाको कमला, मरिण लगायतका नदी उत्खनन गरी रोडा ढुङ्गाको अवैध निकासी हुँदै आएको छ। स्थानीय तह कमलामाई नगरपालिका लगायतका सम्बन्धित सरकारी निकायले अनुगमन र नियन्त्रण गर्न नसक्दा कमला र मरिण नदी किनारबाट सङ्कलन गरेका अमूल्य रोडा ढुङ्गाहरू दिनदिनै चोरी निकासी हुँदै आएको हो। वर्षायाममा अत्याधिक वर्षा भई कमजोर चुरे पहाडबाट भूक्षय र पहिरोबाट कमला र मरिण नदीमा झरेका ढुङ्गाहरू असाढ महिनादेखि नै अवैध रूपमा सङ्कलन र चोरी निकासी हुँदै आएको छ। अवैध रूपमा विभिन्न स्थानमा नदीजन्य पदार्थको उत्खननका कारण सुनकोशी, कमला, मरिण, रातु लगायतका स्थानीय विभिन्न नदी खोलाहरू आपसमा भूक्षय र वातावरणीय असन्तुलनको समस्या उत्पन्न भएको छ। कमजोर भूबनौटको पहाडको रूपमा मानिने महाभारत चुरे पहाड क्षेत्रमा गैर कानुनी रूपमा सञ्चालन गरिएका नदीजन्य पदार्थको उत्खनन कार्यलाई सरकार र सम्बन्धित स्थानीय तहले नियमन गर्न नसक्दा समस्या बढिरहेको छ।
सुनसरीको सदरमुकाम इनरुवामा नेपाल पिछडा वर्ग ओबीसी महासंघले प्रदेश स्तरीय अधिवेशन सम्पन्न गरेको छ। प्रमुख अतिथि प्रदेश नम्बर 1 का उपसभामुख माननीय सरस्वती पोखरेलले कार्यक्रमको उद्घाटन गरेकी थिइन्। कार्यक्रममा बोल्दै उपसभामुख पोखरेलले पिछडा वर्गमा पर्ने जात जातिको उत्थान, संरक्षण तथा विकासको लागि संघीय सरकार कटिबद्ध रहेको जानकारी दिइन्।
केही दिनअघि स्याङ्जाको पुतली बजारमा डेङ्गु संक्रमित बिरामी फेला परेपछि नगरपालिकाले सचेतना सहित सर्च एन्ड डिस्ट्रोय अभियान सुरु गरेको छ। नगरपालिकाले सबै ओडा अध्यक्ष, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी, स्वास्थ्य स्वयंसेविका, सञ्चारकर्मी र सरकारवालालाई सचेतना कार्यक्रम गरेको हो। पुतली बजार नगरपालिका 2 चिरुवाका 34 वर्षीय एक पुरुषमा डेङ्गु संक्रमण देखा परेपछि नगरपालिकाले अन्य व्यक्ति संक्रमित नहुन् भन्ने उद्देश्यले लामखुट्टेका वासस्थानको खोजी गर्दै नष्ट गर्ने अभियान सुरु गरेको नगर प्रमुख सीमा छेत्रीले जानकारी दिइन्। तालिमका लागि केही दिनदेखि पोखरामा बसेका ती पुरुषमा डेङ्गुको संक्रमण देखिएको हो। सचेतना कार्यक्रममा स्वास्थ्य अधिकृत कमल पाण्डेले डेङ्गु सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै डेङ्गुबाट सबै सचेत रहन अनुरोध गरे। 14वटै ओडामा पुगेर लामखुट्टेका वासस्थान पहिचान गरी नष्ट गर्नका लागि सबै टोल विकास संस्थाका पदाधिकारी लगायत ओडावासीलाई परिचालन गर्ने निर्णय गरेको नगरपालिकाले जानकारी दिएको छ।
मोरङको सुन्दर हरैचा नगरपालिकाको चौथो नगरसभाबाट पारित आर्थिक वर्ष 2076-77 को बजेट नीति तथा कार्यक्रम सार्वजनिकीकरण कार्यक्रम सम्पन्न भएको छ। उपप्रमुख धनमाया तामाङले प्रस्तुत गरेको बजेट नीति तथा कार्यक्रम नगरसभाबाट पारित भएपछि सार्वजनिक गरिएको हो। सुन्दर हरैचा नगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि 1 अर्ब 8 करोड 77 लाख 80 हजार बजेट विनियोजन गरेको छ। विनियोजित बजेटमा भौतिक पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखिएको छ। नगरपालिकाले यही वर्षदेखि स्वास्थ्य बीमा कार्यक्रम समेत सुरु गरेको छ। कार्यक्रमको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र नगर प्रमुख शिव प्रसाद ढकालले शुभारम्भ गरेका थिए। कार्यक्रममा सुन्दर दुलारी उद्योग वाणिज्य संघका अध्यक्ष किशोर कार्की, नगरपालिका प्रमुख प्रशासकीय अधिकृत गणेश दाहाल लगायतको उपस्थिति रहेको थियो।
नेपाल बार एसोसिएसन उच्च अदालत बुटोलको नयाँ कार्य समितिको पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। निर्वाचन समितिका संयोजक सरकारी वकिल कार्यालय बुटोलका उपन्यायाधिवक्ता श्यामसुन्दर चौधरी र निर्वाचित समितिका सदस्य बुद्धि प्रसाद प्राजुलीले नवनिर्वाचित कार्य समितिलाई शपथ ग्रहण गराएका थिए। नवनिर्वाचित अध्यक्ष जोगबहादुर खत्रीले सबैको सहयोग र सुझावको आधारमा नयाँ नेतृत्वले बार इकाइलाई सशक्त बनाएर लैजाने प्रतिबद्धता व्यक्त गरे। बार इकाइको भदौ 7 गते भएको 26औं साधारण सभा तथा 18औं अधिवेशनबाट अध्यक्षमा जोगबहादुर खत्री, सचिवमा गोविन्द मरासिनी, कोषाध्यक्षमा नागेन्द्र यादव निर्वाचित भएका थिए। त्यस्तै उपाध्यक्षमा ज्ञानु केसी, सहसचिवमा शान्ता पौडेल निर्विरोध निर्वाचित भएका थिए। प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अहिले अभ्यासकै क्रममा रहेकोले यसको सफल कार्यान्वयनमा सबैको भूमिका महत्त्वपूर्ण हुने बताए। मन्त्री केसीले सुशासनका लागि अभियन्ताको नेतृत्व गरेर अघि बढ्न बारलाई सुझाव समेत दिए।
देशैभरि डेंगूको महामारी फैलिएपछि सिन्धुली जिल्लामा सो रोग फैलन नदिन सदरमुकाम सिन्धुलीमाडीमा डेंगू नियन्त्रण सर्वपक्षीय छलफलको आयोजना गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय सिन्धुलीको आयोजनामा सम्पन्न छलफल कार्यक्रममा डेंगू नियन्त्रणका लागि सबैले आफ्नो घर वरिपरि सफाई राख्ने, जमेको पानी नराख्ने, रोगको लक्षण देखा परेमा स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने, डेंगू रोगका विरुद्ध जनचेतना अभिवृद्धि गर्नका लागि प्रचार प्रसार गर्ने जस्ता कार्यहरू सञ्चालन गर्ने विषयमा छलफल गरिएको थियो। सो अवसरमा नेपालका 42 भन्दा बढी जिल्लामा डेंगू महामारीका रूपमा फैलिएको रोग नियन्त्रणका लागि सरकारी निकायले मात्रै रोग नियन्त्रण गर्न नसक्ने, सबैले डेंगू महामारी नियन्त्रण गर्न आफ्नो क्षेत्रबाट कदम चाल्नुपर्ने बताएका थिए। जिल्ला समन्वय समितिका प्रमुख शङ्कर वर्मा तिवारीको सभापतित्वमा सम्पन्न छलफल कार्यक्रममा प्रदेशसभा सदस्यहरू लेखनाथ दाहाल, प्रदीप कुमार कटुवाल, सिन्धुलीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, जिल्ला स्थित सरकारी कार्यालयहरूका प्रमुखहरू, स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
2020 भदौ 19 गते स्थापना भएर देशका 76 जिल्लामा शाखा सञ्चालनमा रहेको नेपाल रेडक्रस सोसाइटीको 57 स्थापना दिवस मनाइएको छ। नेपाल रेडक्रस सोसाइटी पर्वत शाखाले फलेवास नगरपालिका 3 मा रहेको जनसहयोगी माविमा पुगेर रेडक्रस दिवस मनाएको हो। जिल्लाका संघ संगठनहरूले सदरमुकाम केन्द्रित कार्यक्रम आयोजना गर्ने पर्वतमा रेडक्रस सोसाइटी पर्वत शाखाले भने ग्रामीण भेगमा कार्यक्रम गरेर रेडक्रस दिवस मनाएको हो। शाखाले दूर दराजको ग्रामीण विद्यालयमा पुगेर जुनियर रेडक्रस सर्कल गठन गरेर दिवस मनाएको हो। जिल्लाकै शैक्षिक र रचनात्मक अभ्यासमा उत्कृष्ट बन्दै आएको विद्यालयमा पुगेर जुनियर रेडक्रस सर्कल स्थापना गरिएको हो। 11 सदस्यीय जुनियर रेडक्रस सर्कल गठन गर्ने प्रमुख अतिथि एवं नेपाल रेडक्रस सोसाइटी पर्वत सभापति रुद्रबहादुर रिमालले विद्यालयको सामाजिक भावनात्मक सहभागिताको कदर गर्दै विद्यालयमा पुगेर सर्कल स्थापना गरिएको बताए।
गुल्मीको रेसुङ्गा नगरपालिकामा बुधबार नगर कार्यपालिका सदस्यहरूले तालाबन्दी गरिदिएका छन्। रेसुङ्गा नगरपालिकाले नगर कार्यपालिकालाई व्यवस्था गरी मनोमानी ढंगले बैठकको निर्णय बिना आफू खुसी अधिकार प्रयोग गरेको आरोप लगाउँदै स्थानीय एक विद्यालयको विषयलाई लिएर उनीहरूले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गरिदिएका हुन्। नगरपालिकाले केही दिन अघि स्थानीय महेन्द्र नमुना माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिले नियुक्ति दिएको प्रधानाध्यापकलाई नगरपालिकाले उक्त नियुक्ति प्रक्रिया कार्यविधि अनुसार नभएको र कार्यविधि अनुसार मिलाएर नियुक्तिको लागि पुनः प्रक्रिया अघि बढाउन र साबिकै प्रधानाध्यापकबाट काम गराउन भनी विद्यालयमा पत्र काटेपछि विवाद सुरु भएको हो। नगर कार्यपालिकाले बुधबार नगरपालिकामा पत्रकार सम्मेलन गरी प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको योजना अनुसार नगर प्रमुख दिल्लीराज भूषालले सिंगो कार्यपालिकालाई व्यवस्था गरी आफ्नो क्षेत्राधिकार भन्दा बाहिर भएर विधि र कानुन विपरीत विद्यालयमाथि ठाडो हस्तक्षेप गरेको उनीहरूले आरोप लगाएका छन्।
गोर्खा सदरमुकाम भएर जिल्लाभित्र र बाहिर जाने सबै सवारी साधनमा मानव बेचबिखन विरुद्धको सचेतना ब्यानर राखिएको छ। मानव बेचबिखन विरुद्धको साताव्यापी कार्यक्रम अन्तर्गत समुदाय प्रहरी साझेदारीले बिहिबार गोर्खा सदरमुकाम भएर जिल्लाभित्र चल्ने र बाहिर जाने सबै सवारी साधनमा सचेतना ब्यानर राखिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक कमला नरालले बताइन्। साताव्यापी कार्यक्रम अन्तर्गत छैटौं दिन सदरमुकामको पुरानो बस पार्कमा एक कार्यक्रम गरी सवारी चालक, सहचालक, सवारी धनी, सञ्चारकर्मी, सामुदायिक सेवा केन्द्र र यातायात कम्पनीका प्रतिनिधिहरूले मानव बेचबिखन विरुद्धको ब्यानर हालिएको थियो। सो क्रममा सवारी साधनमा समेत सचेतनामूलक ब्यानर पनि राखिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यू च्याट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्यू च्याट देशमा आजमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरसहित प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।